एकदम दामी लाग्यो। अब रेट गर्नुपर्दा चाहिँ 10मा मेबी 8। सिक्वलमा चाहिँ मलाई सबैभन्दा बेटर यो लाग्यो होइन।
हामी क्लास बङ्क गरेर फिल्म हेर्न आएको।
यस चलचित्रले नेपाली चलचित्र उद्योगमा नयाँ तरङ्ग ल्याएको छ। यसको ट्रेलर सार्वजनिक भएको 21 घण्टामा नै 10 लाखभन्दा बढी भ्युज प्राप्त गर्दै 13 देशमा ट्रेन्डिङमा रहन सफल भएको थियो। फागुन 23 गते रिलिज हुने भनिएको
एकदम बबाल दाइ। मेन भनेको तपाईँको यो क्लाइमेक्स छ नि होइन, क्लाइमेक्स चाहिँ बबाल, त्यो छुटाउनै हुँदैन के।
भर्खर इन्डियामा घटेको घटना थियो नि, जुन प्रकृति लम्साल बहिनीको, त्यो घटनालाई पनि कता कता समेटिएको हो कि जस्तो पनि लाग्यो।
अब 100मा गर्नु भने 99 दिने, 10मा गर्नु भने 9 दिने।
मैले चाहिँ 10मा 9.5 दिन्छु।
फुलबोय मात्र होइन, फिल्मै खतरा छ।
शुक्रबार रिलिज भएको यो ट्रेलरले देशको दर्शकको व्यापक प्रतिक्रियासँगै सार्वजनिक भएको 21 घण्टा 10 लाख भ्युज पुरा गरेको छ भने विश्वका 13 देशमा ट्रेन्डिङमा रहेको थियो। 10 लाख भ्युज पुग्दासम्म यसले 42,000 भन्दा धेरै लाइक्स र 3,400 भन्दा धेरै प्रतिक्रियाहरू प्राप्त गरेको थियो। नेपाल र कुवेतमा पहिलो स्थान हासिल गरेको यस ट्रेलरले विशेष गरी खाडी मुलुकहरू, युरोपियन देशहरू, बेलायत, जापान, अस्ट्रेलिया तथा कोरियामा यसको उल्लेखनीय प्रभाव देखिएको थियो। कतारमा दोस्रो, पोर्चुगलमा तेस्रो, साउदी अरेबियामा चौथो, रोमानिया र संयुक्त अरब इमिरेट्समा पाँचौँ स्थान ओगट्न सफल भएको थियो। त्यस्तै जापान र मलेसियामा 11औं स्थान, दक्षिण कोरियामा चौथो स्थान र बेलायतमा 28औं स्थान ओगटेको थियो। यो तथ्याङ्क हेर्दा यस चलचित्रको ट्रेलरले नेपालसहित नेपालीहरूको बसोबास रहेका देशहरूमा उल्लेख्य प्रभाव छोडेको छ। चलचित्रका निर्देशक शशाङ्क कँडेलको अर्ग्यानिक रूपमा आइरहेको भ्युज देख्दा आफ्नो सपना पुरा भइरहेको महसुस गरेको बताएका छन्। ट्रेलरले प्राप्त गरेको अपार मायाले हामीलाई अत्यन्त हौसला प्रदान गरेको छ। 13 देशमा हुनु र छोटो समयमै 10 लाख भ्युज पार गर्नु नेपाली सिनेमाका लागि गर्वको विषय हो। दर्शकहरूबाट अर्ग्यानिक रूपमा प्राप्त यो माया हाम्रो मेहनतको चित्रलाई अझ राम्रो बनाउन हामीले गरेको प्रयास सफल भएको महसुस गर्दैछु। सम्पूर्ण दर्शक, शुभचिन्तक र टिमलाई हार्दिक धन्यवाद, निर्देशक कँडेलले बताउनुभयो। स्थितिहरूलाई प्रस्तुत गरेको थियो। ट्रेलरमा मुख्य भूमिकामा पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तमाङ, हेना नगरकोटी, रिहान गेरी, समा पराजुली लगायत रहेका थिए। अभिनेता प्रवीण खतिवडा वार्डेनको भूमिकामा देखा परेका छन् भने आशिष पुरुष, रोहन श्रेष्ठ, उमर खान र सन्तोष बानिया पनि ट्रेलरमा देखिएका थिए। चलचित्रको निर्देशन शशाङ्क कँडेलले गरेका छन्, जो 2 दशकदेखि सङ्गीत तथा म्युजिक भिडियोमा सक्रिय रूपमा सहभागी भइरहेका छन्। चलचित्रको कथा माधव शर्माले लेखेका हुन्, जसले एसोसिएट निर्देशकको भूमिका पनि निभाएका छन्। चलचित्रका निर्माता सुरेश कँडेल, कर्ण कार्की, गोविन्द अधिकारी हुन् भने सहनिर्मातामा शिशिर गेवाली, अनिश सिग्देल, कुन्दन गुप्ता र गणेश मगर रहेका छन्। कार्यकारी निर्माता शङ्कर कोइराला हुन् भने लाइन प्रोड्युसर कोशिश राज छेत्री रहेका छन्। चलचित्रको छायाङ्कन विकास दाहालले गरेका हुन्। चलचित्रका एक्सन निर्देशक हिमाल केसीमा अर्जुन पोखरेल, अल्मोडा राणा उप्रेती, महेश गेवाली र किरण माइकल रहेका छन्। नृत्य निर्देशन प्रवीण सिंह र रोशन विश्वकर्माले गरेका छन् भने चलचित्रको वितरण काठमाडौँ उपत्यकामा काफिया फिल्म्स गोविन्द साई र उपत्यका बाहिर आरआर फिल्म रोहित कटेल, रत्न श्रेष्ठले गरेका छन्। होस्टेल 3ले कलेज तथा होस्टेल जीवनको अनुभव, रमाइला क्षणहरू तथा चुनौतीपूर्ण परिस्थितिहरूलाई प्रस्तुत गरेको छ। मुख्य भूमिकामा पारस बम ठकुरी, सिमरन पन्त, पदम तमाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेता प्रवीण खतिवडा वार्डेनको भूमिका देखिएका छन्। चलचित्रको पहिलो दिनको प्रदर्शनपछि दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त भएका छन्। कतिपय दर्शकहरूले चलचित्रको कथा प्रस्तुति र कलाकारहरूको अभिनयको प्रशंसा गरेका छन् भने केहीले कथाको प्रवाहमा केही कमजोरीहरू औँल्याएका छन्। विशेष गरी होस्टेल जीवनको वास्तविकता र युवा पुस्ताको भावना समेट्न सफल भएको भन्दै धेरैले चलचित्रको तारिफ गरेका छन्। पहिलो दिनको बक्स अफिस विशेष गरी मल्टिप्लेक्सहरूमा चलचित्रको सोहरू हाउसफुल भएका छन् भने सिङ्गल स्क्रिनहरूमा पनि दर्शकहरूको उपस्थिति राम्रो रहेको छ। उपत्यका बाहिर पनि चलचित्रले राम्रो व्यापार गरेको छ। विशेष गरी युवा पुस्तामाझ यसको लोकप्रियता देखिएको छ। यद्यपि पहिलो दिनको कुल कमाईको आधिकारिक तथ्याङ्क उपलब्ध नभएकोले ठ्याक्कै रकम उल्लेख गर्न कठिन छ। चलचित्रको ट्रेलरले सार्वजनिक भएको छोटो समयमा नै उल्लेखनीय सफलता हासिल गरेको थियो। ट्रेलरको सफलताले चलचित्रप्रति दर्शकहरूको उत्सुकता बढाएको थियो र पहिलो दिनको प्रदर्शनले त्यसलाई पुष्टि गरेको छ। होस्टेल जीवनका अनुभवलाई पर्दामा उतार्न सफल यो चलचित्र आगामी दिनहरूमा अझ राम्रो प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। दर्शकवृन्द, आज हामीले नेपाली कथानक चलचित्र होस्टेल 3 जुन फागुन 23 गतेबाट नेपालभर
आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिका निर्वाह गरेर नै यो फिल्म यतिको राम्रो बनायो हो क्या। एकदम सबैले रेटिङ गर्नलाई त अब हामीले तपाईँ कतिबाट रेटिङ गर्न थाल्नुहुन्छ भन्नु होला होइन। अब 100मा गर्नु भने 99 दिने, 10मा गर्नु भने 9 दिने।
हजुर हजुर, यो फिल्म एकदम राम्रो छ। यसमा अब मेन त ह्युमेनिटीको कुरा होइन, अब कलेज पढ्दाखेरि रियालिटी जस्तै एकदम देखिन्छ यो होइन। सबै साथी एकै खाले पढ्ने हुँदैन, त्यहाँ एउटा हेल्प गर्ने पनि कुरा देखियो, ह्युमेनिटीको कुरा पनि देखिन्छ। अर्को भिलेनको चाहिँ रोल मलाई एकदमै मन पर्यो, जुन होस्टेलमा एकदम हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या फेरि होइन, त्यो चाहिँ एकदम मन पर्यो। मुभी चाहिँ एकदम राम्रो छ है। सबै साथीहरूलाई, नेप्लिज पिपल जति पनि छौँ त्यो सबै ल्याएर चाहिँ यो मुभी हेरेर एउटा यङ्स्टरले गरेको यसलाई अलिक सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
एकदम दामी लाग्यो। अब रेट गर्नुपर्दा चाहिँ 10मा मेबी 8, तर एक्टिङ वाइज चाहिँ प्रायः सबै सबै नै नेचुरल लाग्यो। होस्टेल बसेको मान्छे त होइन, तर होस्टेल साँच्चै यस्तै हुन्छ होला जस्तो फिल चाहिँ भयो। सिक्वलमा चाहिँ मलाई सबैभन्दा बेटर यो लाग्यो होइन। अनि त्यसपछि मलाई निसाको क्यारेक्टर सबैभन्दा राम्रो लागेको। म क्यारेक्टर ड्रिभन मुभिज एकदम मन पराउने मान्छे हो, तर उहाँको चाहिँ लिटरली एकदमै नेचुरल, जहाँ जे हुनुपर्थ्यो त्यही जस्तो फिल चाहिँ भयो। Not really, म त्यस्तो साह्रो रेगुलर कलेज जाने मान्छे होइन, त्यहाँमाथि म होस्टेल बसेको मान्छे चाहिँ होइन, तर होस्टेलको ओभरअल तिनटै सिक्वलको कुरा गर्नुपर्दा चाहिँ यो सुपर। Thank you.
एकदम बवाल, एकदम बवाल। हामी चाहिँ आज एकदम स्पेसल क्लास बङ्क हानेर फिल्म हेर्न आएको छ है।
हामी क्लास बङ्क गरेर फिल्म हेर्न आएको।
यहीलाई पनि समातेर फिल्म हेराइदिन्छु होइन।
फुलबोय मात्र होइन, फिल्मै खतरा छ।
हामी रमाइलो।
यसको चाहिँ एकदम हाँस्यो, हाम्रो एकदम बेस्ट मलाई लागेको चाहिँ हाम्रो पदम ब्रोको चाहिँ एकदम बबल लाग्यो। अनि त्यसपछि हाम्रो हिरो के अरे सत्य, अनि त्यसपछि गएर अर्को हजुर सबै एकदम राम्रो लाग्यो,
के भन्नुहुन्छ दर्शक?
एकदम बबल छ यो मुभी चाहिँ। अब युरोपतिर नै आउनु पऱ्यो होइन, म चाहिँ पोर्चुगल बस्छु, पोर्चुगल पनि जहाँसम्म लाग्छ होला, त्यो भयो भने चाहिँ अझ बबल हुन्छ, विदेशमा पनि लाग्नुपर्छ मुभी चाहिँ।
होस्टेलको अगाडिको हेर्नुभएको छ? अगाडिको सबभन्दा राम्रो के
अगाडिको सिरिज पनि हेरेको छु, सबसे बेस्ट चाहिँ मलाई त्यो अहिलेको चाहिँ होस्टेल 3 लाग्यो।
ओके, 10मा कति रेटिङ दिनु?
मैले चाहिँ 10मा 9.5 दिन्छु। Thank you.
Okay, ल तपाईँहरूलाई सर्वप्रथम त एकदम बधाई छ, फिल्म एकदम गजब बनेको छ होइन, र पहिलो फिल्ममै यति गजबको काम, एकदमै बधाई छ तपाईँलाई।
Thank you so much, धन्यवाद छ हजुरहरू आइदिनु भयो। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै हामीलाई त एकदमै मन पर्यो।
त्यही अब यही कुराहरू जति अब हजुरहरूले सोधिराख्नु भएको छ, राम्रो लाग्यो, आफूलाई फिल भएको कुराहरू सबै अडियन्ससम्म पनि पुगाइदिनु होला सबैजनाले होइन। त्यही त हो नि, अब हजुरहरूलाई राम्रो लाग्नु पऱ्यो, मेन कुरा त अडियन्सलाई राम्रो लाग्नु पऱ्यो।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै माया गरिदिनु भएको छ। हलको रेस्पोन्स देखेर हामी एकदमै खुसी छौँ, एकदमै मजा आइरहेको छ। अनि काम गर्दाखेरि हामीले जे सोचेको थियौँ त्योभन्दा नि अझै रियाक्सन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
ओके, अब के होला, आजबाट फिल्म अब सुरु भयो होइन, प्रतिक्रिया फर्स्ट सोमा एकदमै बवाल आएको छ, अब कतिको अझै ऊ भइरहेको छ कि अब एक्साइटमेन्ट
एक्साइटमेन्टै छ, तर हजुरहरूलाई पनि राम्रो लाग्यो भनेपछि अडियन्सलाई पक्कै मनपर्छ होला, सबैलाई आइदिनु होला, एकचोटि हलमा भिजिट गर्नुहोस्। हामीले सानो प्रयास गरेको छौँ, त्यो हेरिदिनु होला। अब उहाँहरूले त राम्रै बनेको छ भन्नुहुन्छ है, त्यसैले आउनुहोस् एकचोटि, हजुरहरू आएर हेर्नु होला सबैलाई। त्यही हो,
ओके, आफैले आफैलाई पर्दामा हेर्दा, ठुलो पर्दामा हेर्दा चाहिँ कस्तो अनुभव भयो?
बवाल मजा आइरहेको छ नि। पछाडि बसिरहेको थिएँ, तिन चारवटा सिनले त इमोसनलै हान्यो मलाई। म पछाडि दाईहरूसँग बसिरहेको थिएँ, फर्स्ट हाफ चाहिँ अगाडि बसेँ, पछि चाहिँ पछाडि बसेर हेर्दै थिएँ, तिन चारवटा सिनले चाहिँ बवालै हान्यो। धुन्दो र मेरो दोस्ती चाहिँ बवाल देखाएको छ है, त्यही त। अनि त्यही कुराहरूले भनौँ न, अब अगाडितिर आफूले देख्दाखेरि यत्रोजना मान्छेहरूले ताली पड्काइराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो होइन। अनि चेयरअप गरेको सुन्दाखेरि पनि क्या रमाइलो लाग्ने कि, अलि अब हुँदैन प्राउड फिल भएको छ। अब हुँदैन गाउँठाउँ आफ्नो पश्चिमलाई उताबाट आएको छु म होइन, एक्लै यहाँ यस्तो यस्तो सङ्घर्ष गरेर आएको छु म होइन। अनि त्यो ठुलो पर्दामा देख्दाखेरि चाहिँ ओहो साँच्चीकै नै म ह्याप्पी छु आज, बवाल ह्याप्पी छु। अहिले गएर मस्त सुत्ने हो म, मस्त सुत्ने।
कति दिन भयो नसुतेको?
म भइसक्यो धेरै नसुतेको, आज पनि 1 घन्टा 1.5 घन्टा सुतेर आएको म। सुतेको, मुख पनि धोएको छैन।
ओके, तपाईँ
हजुर
ओके, के छ तपाईँको चाहिँ अब आफैलाई हेर्दा होइन, तपाईँ त अब त्यो आफ्नो बुबासँग हुन त म खोलाउनु त धेरै नमिल्ला होइन, कस्तो पाउनु
यो बुवाको पार्ट चाहिँ अलिकति हिडन नै छ क्यामेरामा। अब अडियन्सले चाहिँ अब कसरी लिइदिनुहुन्छ पछिको पार्ट, हजुरले के भन्नुभयो?
भयो पहिलोचोटि आफूलाई पर्दामा हेर्दा होइन, र अब बुबा पनि हुनुहुन्छ, अब हुन त आज यो कुरा त आइहाल्छ, नाम नभनौँ अहिले त।
तर एकदमै एक्साइटेड भयो जसले बुवाको रोल खेल्नु भएको छ उहाँको लागि चाहिँ त्यो फिल्म हेर्नै आउनुपर्छ, हजुर को हुनुहुँदो रहेछ भनेर पत्ता लगाउन चाहिँ एकदमै रमाइलो लाग्यो। अडियन्सले जसरी रेस्पोन्स गरिदिनु भयो। अहिले उहाँ यहाँ हुनुहुन्न, उहाँ अहिले भ्याली बाहिर हुनुहुन्छ, तर एकदमै खुसी लागेको छ।
ओके, धेरैले चाहिँ कस्तो फिडब्याक दिनुभयो भन्दा होस्टेलको अहिलेसम्मकै सबभन्दा बेस्ट चाहिँ होस्टेल 3 भन्ने कुरा आयो कि साँच्चै होइन दर्शक।
साँच्चीकै सबैले भनिराख्नु भएको थियो। होस्टेल 1 र 2 पनि बबालै हो, राम्रो होइन। त्यो त्यति बेला त्यस्तो फिल्म बनाउनु बबालै हो। अब त्यही टाइम अनुसार चेन्जेस ल्याएर हामीले अलिकति केही प्लस पोइन्ट भयो कि भन्ने पनि हो हामीलाई चाहिँ होइन। तर होस्टेल 1 2 पनि बवाल बवाल लाग्छ मलाई। तर 3लाई त्यस्तो भन्दै राख्नु भएको छ अडियन्सले, सबै अडियन्सलाई एकदम धेरै धेरै माया छ, सबैलाई त्यस्तो फिल भयो भनेपछि केही न केही त छ होला त्यसमा पनि।
ओके, होस्टेलबाट अनमोल केसी आउनुभएको होइन, र होस्टेल 3मा अब त्यहाँ भन्दा त भइहाल्छ, तपाईँलाई लास्टमा त्यहाँ अनमोल केसी पनि भनिएको छ जुन एउटा हाम्रो पदमजीले, कस्तो फिल भइरहेको छ अब?
हजुर अनमोल दाईको नाम लिँदाखेरि राम्रो कम्प्लिमेन्ट तरिकाले लिन्छु म चाहिँ होइन, किनकि होस्टेललाई पुरै क्यारी गरेर आउनुभएको थियो होइन। होस्टेल 1लाई चाहिँ होइन अनमोल केसी दाई नै भनेर अब भइरहेको थियो हामीलाई त्यति बेलामा। अनि अहिले मलाई त्यस्तो कम्प्लिमेन्ट मैले पाउँदाखेरि चाहिँ साँच्चीकै नै ब्लेस्ड फिल गर्छु है। अब दाईको मुखमा दुध भात भन्छ कि खिर भात भन्छ कि के के भन्छ नि, त्यो चाहिँ जाओस् मेरो दाईको मुखमा, दाईको बोली लागोस्, हजुरको पनि बोली लागोस्, सबैजनाको बोली लागोस्। राम्रो ठाउँमा अब म पुगेपछि हजुरहरूलाई पनि म थ्याङ्कफुल हुन्छु त्यसको।
ओके, हाम्रो निशाजी पनि आइसक्नु भयो होइन, तपाईँलाई त एकदमै बधाई छ। अब हुन त सबै काम एकदमै बवाल छ, मलाई अझ सबैभन्दा मन परेको चाहिँ हजुर।
Thank you so much. कस्तो लाग्यो?
रिलिज भइसकेको छ। यो चलचित्रको प्रदर्शन कस्तो रह्यो भन्ने विषयमा यो चलचित्र उपस्थित भएका थियौँ। आजको लागि यो भिडियोबाट छुटिन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि Sangam film and production house subscribe गर्न भने नभुल्नुहोला। धन्यवाद।